शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, घर जग्गा किनबेच लगायतका सेवा दिने अधिकार र त्यसका लागि आवश्यक बजेट गाउँपालिका नगरपालिकामा पुगिसक्यो। तर ती सेवा दिन आवश्यक कर्मचारी भने कहिले पुग्छन् त? सिंहदरबारदेखि स्थानीय तह अनि प्रदेशसम्म। आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। गाउँपालिका नगरपालिकामा निर्वाचित प्रतिनिधिहरू पनि आइसके, संविधानले अधिकार दिएकै छ, बजेट पनि पुगिसक्यो, तर काम गर्ने कर्मचारी चाहिँ कहिले पुग्छन् त? आज साझा सवालमा हामी 60 जना सहभागीहरूको माझमा यही विषयमा बहस गर्दैछौँ। बहसका लागि हामीसँग हुनुहुन्छ सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेत, त्यसैगरी प्राध्यापक यशोदा आचार्य काफ्ले अनि निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल। म कार्यक्रमको सुरुवात सहभागीहरूको प्रश्नबाट गर्छु।
नमस्कार, मेरो नाम कल्पना कुलुङ, म मोरङबाट। मेरो प्रश्न चाहिँ माननीय मन्त्रीज्यूलाई रहेको छ। सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउने भनेर भनिएको छ, तर सिंहदरबारको सिंहहरू चाहिँ गाउँ गाउँमा कहिले पुग्छन् त मन्त्रीज्यू? किनकि निर्वाचन भइसकेको अवस्था छ अहिले, होइन, कर्मचारीको अभाव रहेको छ, त्यही भएर कर्मचारीहरू चाहिँ कहिले अब व्यवस्थापन हुन्छन् त? हस्, धन्यवाद।
तपाईँले सिंहदरबारको सिंह भन्नुभयो, को हो त्यो सिंहदरबारको सिंह चाहिँ?
सिंहदरबारमा काम गर्ने कर्मचारीहरू।
हस्, धेरै धन्यवाद मन्त्रीज्यू, मैले जवाफ लिइहालेँ।
अहिलेको जल्दो बल्दो प्रश्न भनेकै सिंहदरबार गाउँ नगरमा पुग्यो, बजेट पनि पुग्यो र त्यसको फ्रेमवर्क पनि पुग्यो। लगभग घर बनाउने बेला घरको बिम जस्तो भयो, तर भित्री जो खालको चाहिँ ड्राइभ गर्ने शक्ति हो त्यो शक्ति भनेको कर्मचारी पुगेको छैन र पठाउनका निम्ति हामी
प्रदेश र स्थानीय तहमा कति कर्मचारी आवश्यक पर्छन् भनेर निर्क्योल चाहिँ भइसक्यो कि त्यो पनि बाँकी छ?
निर्क्यौल हुँदैछ। त्यो
अनि त्यही बाँकी छ भने कर्मचारीलाई पुगेनन् भनेर भन्नुको के अर्थ त फेरि?
अहिले न्यूनतम पनि पुगेका छैनन् भन्ने कुरा हो। अधिकतम पुर्याउनका निम्ति त धेरै त्यो खालको तयारी गर्नुपर्छ भन्ने अर्थमा मात्रै मैले चाहिँ त्यो पुगेको छैन भन्ने कुरा हो।
तर नेपाल सङ्घीयतामा गइसक्यो भनेर भनेकै 11 वर्ष पुग्यो होइन, अझसम्म पनि कर्मचारी कुन तहमा कति आवश्यक पर्छ भनेर तपाईँहरूले निर्क्योलै गर्नु भएको छैन भनेदेखि।
त्यो 11 वर्ष अगाडिदेखि त त्यो बहसको उठान भएको पो हो त। जे होस्, म आइसकेदेखि यतातिर सरकारको मुख्य सचिव, मन्त्रालयका सबै सचिवहरू र त्यो समितिका सबै सदस्यहरू बसेर जति सक्यो छिट्टो कर्मचारीहरू गाउँ नगरमा पुर्याउने हाम्रो तयारी अगाडि बढेको छ।
हस्, म एकचोटि सहभागीको कुरा सुन्छु। पहिलो लहरमा तपाईँको कुरा सुने ल।
रामेछाप मुन्थली नगरपालिका वार्ड नम्बर 6 भलजोरमा।
नाम?
नाम सुदर्शन थापा। मेरो प्रश्न चाहिँ पुण्यप्रसाद ढकालज्यूलाई छ। सरकारले नीति नियम बनाउँछ, तपाईँहरूको युनियनले त्यो विभिन्न बखेडा झिकेर त्यो नीति नियम पास हुन दिनुहुन्न किन? र तपाईँहरू नियुक्ति लिनुहुन्छ, जनताको सेवा गर्न लिनुभएको हो कि तपाईँहरू कर्मचारीको सेवा गर्न लिनुभएको हो? यदि तपाईँहरू जनताको सेवा गर्न लिनुभएको हो भने सरकारले जुनसुकै निकाय ठाउँमा पठाउँदा पनि तपाईँहरू जान सक्नु पर्थ्यो। आज जनप्रतिनिधि भएको 3 महिना बितिसक्दा पनि कर्मचारी पुग्न सकेको छैन। के तपाईँहरूकै कारणले हो कि सरकारको कारणले हो? प्रश्न पारिदिन हार्दिक अनुरोध गर्दछु।
पुण्यजी।
निजामती सेवा ऐनको दफा 53 र नियमावलीको 117 क र ख ले आधिकारिक ट्रेड युनियनलाई सहभागिता गराएर ऐन कानुनहरू निर्माण गर्नुपर्छ भन्ने कुराहरू छ।
भनेपछि अहिलेको तपाईँहरूले मुख्य बखेडा झिकेको कारण चाहिँ एकैछिन पुण्यजी, एकैछिन, अहिले तपाईँहरूले बखेडा झिकेको चाहिँ यो विधेयक बनाउने बेलामा तपाईँहरूसँग सरसल्लाह भएन भनेर।
त्यसो भएको हुनाले हामीले यसमा हामीले बखेडा झिकिराखेको होइन। एउटा त पक्ष त्यो छ, म पछाडि पनि यसको विषयमा आउँला।
त्यसो भए त संसदको मन्त्री परिषदको के अर्थ? तपाईँलाई जिम्मा लगाइदिए भइगयो नि त त्यो सबै काम गर्नलाई।
यसो भयो, त्यसो भए निजामती सेवाभित्र काम गर्नेलाई जे गरेर पनि काम गर्न लगाउँछु, जे गर्दा पनि हुन्छ भन्ने मानसिकता हो त अब हाम्रो।
उसो भए
र त्यो खालको बाध्यकारी कानुन नेपालको संविधानले निर्माण गरेको छ त?
सरकारले जे त होइन, तर तपाईँहरूलाई गर्नुपर्ने काम भनेर दिएको जिम्मेवारी अनुसार तलब खुवाएरै काम लाउला नि, सित्तैमा त नलाउला नि त सरकारले।
होइन, अहिले हाम्रो सुदर्शनजीले अघि राख्नुभएको प्रश्नको पनि अर्को सन्दर्भ पनि छ। निजामती कर्मचारीहरू जो ट्रेड युनियनमा आबद्ध छन् अहिलेसम्म गाउँको दूर दराजमा काम गर्ने यिनै खरिदार, सुब्बा, कार्यालय सहयोगी र अधिकृत स्तरको कर्मचारीहरू व्यापक रूपमा छन्, झन्डै झन्डै 98% छन्। त्यसै त्यो गाउँमा गएर काम गरेको कसले हो त?
त्यो कुरा पनि हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ, पहिलो कुरो। दोस्रो कुरा चाहिँ अहिलेको यो जुन सङ्घीयताको कार्यान्वयनको सिलसिलामा 616 स्थानमा अहिले पनि कर्मचारीहरू गएर काम गरिरहेका छौँ। को गएर काम गरिरहेको छ? डोल्पामा को गएर काम गरिरहेको छ? ताप्लेजुङमा को हुनुहुन्छ, होइन? तराईको महोत्तरीतिर को हुन्छ? हामी ट्रेड युनियनमा आबद्ध भएको साथीहरूलाई आतुर छौँ र हामी आतुर छौँ र एकदम छिटोभन्दा छिटो सरकारले पनि यसको म्यानेज गर्न जान्नु पर्यो नि।
यशोदाजी तपाईँ आइपुगे।
तपाईँहरू सरकारको काम गर्नकै लागि निजामती सेवामा प्रवेश गर्नुभयो। त्यो कर्मचारीहरूलाई पिर मर्का नहोस्, उनीहरूको कुनै अप्ठ्याराहरू छन् भने त्यो भोइस पनि त्यहाँ पसोस् भनेर भन्नका लागि ट्रेड युनियनको कन्सेप्ट आएको हो हामीले बुझ्दा। तर काममा अवरोध गर्ने भनेर भन्ने पक्ष चाहिँ कदापि पनि ट्रेड युनियनको सैद्धान्तिक पक्ष होइन। अनि अब उहाँले भन्नुभयो डोल्पामा काम गरी, रुकुममा काम गरी, त्यही कामकै लागि कर्मचारी हायर गरेर सरकारले यत्रो संरचना दिएको छ त त्यो कामै नगरी त कसरी निजामती कर्मचारी हुने? उहाँ दुर्गममा काम गर्दैछौँ भनेर भन्ने त्यो काम गर्ने नै हो यहाँहरूले, त्यो ठुलो कुरो होइन भन्ने चाहिँ मेरो भनाइरह्यो क्या।
अच्छा, मैले यस्तो उहाँलाई एकैछिन म्याडम सुन्नुहोस् त, यो चाहिँ अब हुन त हजुरले मलाई चाहिँ जवाब दिए जस्तो पनि होला होइन।
उहाँ चाहिँ जनप्रशासनको प्राध्यापक हुनुहुन्छ, जनप्रशासन क्याम्पसको प्राध्यापक हुनुहुन्छ।
अब मार्का के छ भन्ने कुरा चाहिँ प्राध्यापकलाई त्यो नहुन सक्ला। अब ट्रेड युनियनले कस्तो भूमिका निर्वाह गर्ने भन्ने कुरा त हाम्रो निजामती ऐन यहाँले एकचोटि पल्टाएर हेरिदिनु होला।
ट्रेड युनियनले कस्तो हजुर
हामी त सबै पढ्नलाई त्यही पल्टाएरै पढाउँछौँ, किन नपढ्ने?
हामी के गर्ने, तर पढे जस्तो मलाई लागेन, किनभने यो कुरा चाहिँ अर्थहीन जस्तो मैले बुझेँ क्या।
हस्, म एकचोटि सहभागीको कुरा सुन्छु है।
नमस्ते, म कविता नेउपाने, मेरो घर अछाम जिल्ला। आधिकारिक ट्रेड युनियनका अध्यक्षज्यूले भन्नुभयो हुम्ला, जुम्ला, अछाम जस्ता जिल्लाहरूमा 98% निजामती कर्मचारीहरू गएर काम गर्नुभएको छ, उहाँहरूले नगरे कसले गर्यो भन्नुभयो। के तपाईँले गाविसमै जनताहरूले सुविधा पाएको देख्नु भएको छ?
गाउँपालिकामा
के तपाईँलाई थाहा छ मैले एउटा गाविसको सिफारिस चाहियो भने पनि मैले चाहिँ मेरो बाबाले एक दिनभरि पैदल हिँडेर सदरमुकाम पुग्नुपर्छ।
प्रमाणपत्र
के तपाईँले देख्नु भएको छ ती गाउँ गाउँमा हामीले सुविधा पाएका छौँ भनेर? यसलाई तपाईँ कसरी लिनुहुन्छ?
जवाफ लिइहाल्छु म।
पहिलो संविधान सभाको निर्वाचनदेखि हामीले भन्यौँ कि अब नेपालको सङ्घीयतामा जाने मुलुक हो भने कस्तो संरचना हामी निर्माण गर्न राजनीतिक दलहरूले खोजिराख्नु भएको छ, त्यसअनुसारको स्ट्रक्चर पहिला आउनु पर्यो। त्यसै त कर्मचारीले कहाँ जाने, त्यो अन्धाधुन्धमा त कोही पनि हिँड्दैन होला।
तर तपाईँहरू त खटाएको ठाउँमा पनि त जाने होला नि, आफूले गर्ने कामको जिम्मा त लिनु पर्यो नि फेरि।
त्यसमा मैले अघि पनि भन्दै छु, हामीले अहिलेसम्म जस्तो 616 स्थानमा त कर्मचारीहरू अहिले पनि खटिरहेका छन् नि, 744को टुङ्गो लागेको कहिले होला हामीले यसो अनुमान गरौँ न, यति चाहिने रहेछ नि यो विषयमा भन्ने, त्यसको स्पष्ट नभएको कारणले पनि अलिक समस्या त भएको होला। तर मलाई के लाग्छ भने अहिले पनि कर्मचारीहरू चाहिँ कति चाँडो हामी पुगेर आतुरका साथ काम गर्नुपर्छ भन्ने पनि हामीलाई लागिरहेको छ।
हस्, 744को टुङ्गो लाग्यो, तर कर्मचारी चाहिँ कति जाने भनेर भन्ने चाहिँ किन टुङ्गो लाउन नसकेको त मन्त्रीज्यू?
सङ्घीय सरकारमा कतिवटा मन्त्रालय हुनुपर्ने, प्रदेशको चाहिँ सरकारमा कतिवटा मन्त्रालय हुनुपर्ने, त्यो पनि टुङ्गो लगाउनु पर्ने भएको हुनाले त्यो अहिलेसम्म नटुङ्गिएको कुरा हो।
भनेपछि त्यहाँ पनि अहिलेको जस्तै पहिला प्रतिनिधि पुग्ने, त्यसपछि कर्मचारी चाहिँ जाने कि नजाने भनेर यही खालको बखेडा निस्किने होला होइन? हस्, अब यतिखेर चाहिँ म जनप्रतिनिधिहरूको अनुभव सुन्छु।
अहिले त त्यसो हुँदैन।
मेरो नाम सन्दबहादुर चेपाङ, मकवानपुर जिल्ला राक्सीराङ गाउँपालिका। मेरो प्रश्न चाहिँ मान्य मन्त्रीज्यूलाई र मेरो गाउँपालिकाको कुरा गर्ने हो भए मकवानपुर जिल्लाको राक्सीराङ गाउँपालिका चारवटा साबिक गाविसहरू मिलाएर एउटा राक्सीराङ गाउँपालिका बनाएको छ। 26,192 जनसङ्ख्या छ र हाल त्यहाँ चाहिँ कर्मचारी आवश्यकता हामीले महसुस गरिएको छ। 9वटा वडामा 27 जना र अन्य 12 गरी तपाईँको 39 जना चाहिँ कर्मचारी आवश्यकता हो। त्यहाँ काम गरेको कर्मचारीहरू अहिले जम्मा 6 जना छ। गाउँपालिकामा राजस्व कसरी उठाउने? आज मन्त्रालयमा मन्त्रीज्यूहरू पार्टीको भागबन्दाले मन्त्रालय फेरिया फेरिया हुनुहुन्छ, मन्त्री फेरेको फेरेको हुनुहुन्छ, कर्मचारी सोह्रा बोरा भएको छ। आज गाउँपालिकामा चाहिँ किन चाहिँ मन्त्रीज्यूहरूले चाहिँ खताउन सकेन? मेरो मन्त्रीज्यूलाई यो प्रश्न।
म राजकुमार मल्ल, राक्सीराङ गाउँपालिका अध्यक्ष। यो मकवानपुर एउटा भौगोलिक रूपले पछाडि परेको र चेपाङको बसोबास गरेको हो। त्यहाँ अहिले बाटो बत्ती केही पनि छैन राक्सीराङ गाउँपालिकामा। 1 नम्बर वडाबाट 3 नम्बर वडा पनि हेर्नुपर्छ, 9 नम्बर पनि हेर्नुपर्छ। एउटा सचिवले सिफारिस गर्न भनेपछि 3 दिन लाग्छ एउटा वडाबाट अर्को वडा जानलाई। सदरमुकाम केन्द्रित गरेर सिफारिस गर्नुपर्ने अवस्था छ। जुन अहिले हामीले बजेट विनियोजन गर्यो, चेपाङ बस्तीमा चाहिँ हामी एउटा गाँजाको अलि उर्वर भूमि भनेर पनि चिनिन्छ, बदनामी छ।
त्यसलाई हामी वैकल्पिक दिनुपर्छ भनेर आज 19 वर्ष पहिलादेखि हामी सरकारलाई घचघचाएको, बाटो देऊ, कृषि ऋण देऊ, हामी गाँजा लाउँदैन, युवा शक्ति जम्मै फोहोरमा छन्, मुद्दा मिलाइदिनु पर्यो, छुट्याइदिनु पर्यो गाँजाबाट भनेर आउँछ। खाना त्यहाँ चेपाङहरूले 3 महिना 6 महिनाभन्दा पुग्दैन, जङ्गली कन्दमूल खानुपर्छ, त्यो अवस्था छ। बल्ल स्थानीय तह सरकार गाउँमा आयो भनेर सिंहदरबार गाउँमा आएर खुसी छ। र अहिले बजेट विनियोजन गरेको छु, म बाटो खन्छु, गोलभेडा लाएर गाउँले गाँजा उन्मूलन गरेर वैकल्पिक दिन्छु भन्दाखेरि प्राविधिक इस्टिमेट गर्ने प्राविधिक छैन। त्यसकारण त्यहाँ सिडिओ साहब र एलडिओ साहबको र कोल्निकाको हाकिमको उमा चाहिँ कर्मचारी व्यवस्थापन त गरेको छ, उहाँहरूलाई सोह्र गरेर राक्सिराङ जानु भन्यो भने उहाँहरूलाई पनि प्रेसर आउँछ। सबै एउटा न एउटा युनियनमा आबद्ध छ। त्यो बजेट फ्रिज भयो भने हाम्रो जनताको जान्छ भने हामी, त्यसकारण यो कर्मचारी साथीहरूको कर्तव्य के, शासक कि सेवक बन्ने अबको समयअनुसार चल्नुपर्छ भन्ने मेरो आग्रह।
हस्, धन्यवाद मन्त्रीज्यू। तपाईँहरू त बैठक गरेको गरे हुनुहुन्छ, उहाँहरूको समस्या फेरि यस्तो रहेछ। यो काठमाडौँसँगै जोडिएको मकवानपुर जिल्लाको अवस्था त यस्तो छ भने अन्यत्र कस्तो होला?
म निकै चिन्तित छु। म कहाँ आइपुगेको एउटा मरिन गाउँपालिकाको 7वटा वडामा 2जना सचिव हुनुहुन्छ अरे। उहाँले नै ढोका उघार्नुहुन्छ अरे, उहाँले नै ढोका बन्द गर्नुहुन्छ अरे, उहाँले नै कुचो लाउनुहुन्छ अरे, उहाँले नै के गर्नुहुन्छ त भन्दाखेरि दर्ता गर्ने, जति जनताको सेवा गर्ने जति सकेको गर्नुहुन्छ अरे। यस्तो छ देशको हालत, बिजोग छ।
तर समाधान भन्नुपर्ने तपाईँ आफै गुनासोको पोका पो खोल्दै हुनुहुन्छ त यहाँ त।
तर म भर्खर आइपुगेको छु, मलाई अहिले नै त्यति भन्ने बेला भइसकेको छैन। करिब करिब एक महिना भएपछि त के हेर्नु भयो भन्ने कुरा त गर्नु होला। मलाई एक हप्ता नपुग्दै यति भन्न त सक्नुहुन्न। मलाई यति भन्न सक्नुहुन्छ कि कहाँसम्म पुर्याउनु भयो, कति दम छ तपाईँको कर्मचारी पठाउने, यतिसम्म भन्न सक्नुहुन्छ।
ल भनिदिनुहोस् कति दम छ तपाईँको?
म यति भन्छु कि म करिब करिब एक महिनाभित्र कर्मचारी पठाउने तपाईँहरूसँग चाहिँ बाचा गर्न चाहन्छु।
भनेपछि राक्सिराङमा 39 जना कर्मचारी अबको एक महिनाभित्र पुग्छन्?
मैले पुर्याउने कोसिस गर्छु।
कोसिस भन्नुभयो फेरि दम देखेन मैले त, तपाईँहरूले देख्नुभयो?
सबै चाहिँ 100% पुर्याउने कुरा होइन।
छु।
कुनै पनि कामको चाहिँ अधिकतम र न्यूनतम एउटा मापदण्ड हुन्छ। मैले न्यूनतम गर्छु भन्ने कुरा मैले यहाँ दमका साथ भन्न सक्छु।
हस्, म एकचोटि सहभागीको कुरा सुन्छु है।
नमस्कार, म अम्बिका धमला, म राष्ट्रिय कर्मचारी सङ्गठनको उपाध्यक्ष। म पनि कर्मचारी हो। हामी सिंहदरबारको अधिकार गाउँ गाउँमा लाने कुरो छ, त्यसमा हामी असाध्यै हर्षित छौँ। हामी गएर काम गर्न तयार छौँ। तर मन्त्रीज्यू, यही अवस्थामा कर्मचारीलाई पठाउन सक्नुहुन्न। 100% भत्ता, 50% भत्ता यहाँ सिंहदरबारभित्र बस्ने साथीहरूले खानुहुन्छ भने खरदार सुब्बा कार्यालय सहयोगी गएर गाउँमा गएर काम गर्दैन। योग्यता, क्षमता र समय अवधि पुगेका कर्मचारीहरूलाई निजामती सेवा ऐन अनुसार एक त बढुवा दिएर पठाउनुपर्छ र सिंहदरबारको सेवा सुविधालाई झिकेर गाउँमा पठाउनुपर्छ। कर्मचारी जान तयार छ।
तपाईँ राष्ट्रिय कर्मचारी सङ्गठन भन्नुभयो होइन त?
हजुर,
राष्ट्रिय कर्मचारी सङ्गठन भनेपछि त मन्त्रीज्यूहरूकै दलसँग आबद्ध होइन?
नजिक माया गर्ने पार्टी हो।
नजिक रहेर हजुर माया गर्ने।
मैले मन्त्रीज्यूलाई एउटा सुझावको रूपमा पनि भन्छु, मैले 20-22 वर्ष काम गरेको अनुभव छ।
हजुर हजुर। अब हेर्नुहोस्,
केन्द्रमा बस्ने कर्मचारीले चाहिँ ह्याकुला र मासु खाने, हाड र छाला दिएर गाउँमा कर्मचारी जान चाहँदैनन्। तर यहाँ कुनै पनि ट्रेड युनियनले कर्मचारीलाई नपठाऊ मेरो मान्छे भन्न पाइँदैन। तर तलब दिन्छन्, तलबले पछि 20,000 रुपियाँले खाना बस्न सबै थोक गर्न परिवार पाल्न पुग्दैन।
गाउँमा जाँदा तलब दिँदैनन् त। सिंहदरबारमा चाहिँ त्यो हाकुलारे के के भन्नुभयो त्यो चाहिँ कहाँबाट आउँछ?
त्यो नियममै छ, 100% भत्ता छ। जति तलब भयो त्यति नै भत्ता दिएर यहाँ बस्न छोडेर कर्मचारी को जान्छन् गाउँमा? यहाँको भत्ता गाउँमा पठाउनुहोस् मन्त्रीज्यू, कर्मचारी धारो लाएर जान्छ, हजुरलाई पनि सहयोग हुन्छ। यो चाहिँ हजुरले पहल गर्नुपर्छ। हस् त, धन्यवाद।
ल अब तपाईँको पार्टीलाई माया गर्ने कर्मचारी सङ्गठन को प्रतिनिधिले तपाईँलाई यहीँ चुनौती दिइसक्नुभयो, अब के भन्नुहुन्छ?
म अहोरात्र खटिरहेको छु र त्यो कुनै पनि व्यवस्था गरेर मैले चाहिँ अब कर्मचारी पठाउने व्यवस्था गर्छु।
हजुर, यशोदाजीलाई पनि म एउटा सोधिहाल्छु।
गर्न मन लाग्यो हजुर।
तपाईँ जनप्रशासन क्याम्पसमा प्राध्यापक भएको हिसाबले पनि जनप्रतिनिधि पनि आइसके, तर सरकारलाई चाहिँ अझै पनि कर्मचारी गाउँमा पठाउनको लागि यति धेरै धौधौ यो किन देखिएको, यो सकस किन भएको सरकारलाई?
अब 744 को त 2 महिना अगाडि कन्फर्म भयो। अनि त्यो भएपछि ती वडाहरू कसरी ल्याइएको छ, तिनको पहुँचलाई जनता र त्यो वडाको बिचको दूरी के कस्तो छ, त्यो सबै स्टडी गरेर अनि म्यान पावर कसरी व्यवस्थापन गर्ने भन्नेमा त उहाँहरूलाई स्टडी गर्नलाई टाइम लाग्छ भएको कुरो हो, किनभने त्यो सबै नभई भएन।
तर अब यही बहस छलफल चाहिँ धेरै अगाडिदेखि चलिरहेको छ। 10 वर्ष अगाडिदेखि नै प्रशासनिक सङ्घीयकरण भनेर प्रतिवेदनहरू तयार पार्न थालिएको, करोडौँ रुपैयाँ त्यसमा खर्च भइसक्यो। अब पूर्व गृहमन्त्रीकै अध्यक्षतामा त्यस्तो समिति बनेर त्यसले पनि प्रतिवेदन दिइसक्यो। अझै कति छलफल, अझै
तर प्लानिङ भनेको हचुवाको भरमा हुँदैन, जटिल कुरो हो। अब त्यो व्यवस्थापन पछि अब संविधान पढ्दाखेरिमा के देखिन्छ भने अहिले नेपाल सरकारकोबाट समायोजन गर्दै त्यहाँ व्यवस्थापन गर्ने भन्ने त्यो सेन्टेन्स त्यहाँ बोलेको छ सङ्घ प्रदेश र केन्द्रमा, होइन।
सङ्घ प्रदेश र केन्द्रमा, हजुर
अब उहाँहरूलाई सहज चाहिँ छैन यथार्थतामा भन्दाखेरिमा एउटा।
स्थानीय तह,
अनि अर्को मलाई प्रश्न के गर्न मन लाग्यो भने उहाँले भन्नुभयो सिंहदरबारमा हामीले सुनेअनुसार त दुर्गम पठाउँदा चाहिँ दुर्गम भत्ता दिने चलन थियो कर्मचारी तन्त्रमा, अहिले सिंहदरबारभित्र चाहिँ 100% भत्ता भने चाहिँ यो के खाले सिस्टम आएछ नेपाल सरकारकोमा, त्यो चाहिँ थाहा पाउन मन लाग्यो मलाई।
हजुर मन्त्रीज्यू के खाले सिस्टम हो तपाईँलाई थाहा छ त?
किनभने दुर्गम जाँदा होइन 100% 75% यस्ता थिए, यो चाहिँ के सिस्टम हो यो?
हुन त भर्खर आउनुभयो,
यो सिस्टम मलाई पनि मन परेको छैन।
के सिस्टम ल्याएको?
यो सिस्टम चाहिँ हटाउनका निम्ति मैले प्रयत्न गर्ने र त्यो खालको आधार तयार पार्नेछु र मैले जति सक्यो अहिलेको चाहिँ मन्त्रालयको काम तीनवटा चाहिँ चरणमा, पहिलो नियमित काम सरुवा बढुवा र चाहिँ वृत्ति विकासको कुरा नियमित हुँदै गरिआएको, सबै मन्त्रीहरूले गर्दै आएको। दोस्रो कुरा तत्काल कर्मचारी पठाउने कुरा, तेस्रो कर्मचारी समायोजन गर्ने कुरा। यिनी तीनवटा चरणमा मैले चाहिँ अब कामलाई श्रेणीकरण गरेको छु, वर्गीकरण गरेको छु।
हजुर हस्, म एकचोटि सहभागीको कुरा सुन्छु है।
नमस्कार, मेरो नाम सविन्द्र साई, खारुनाथ गाउँपालिका वडा नम्बर 1 हुम्ला। मेरो प्रश्न चाहिँ सामान्य प्रशासन मन्त्रीज्यूलाई, 2072 सालको भूकम्पले गर्दा मेरो नागरिकता लगायतका सिफारिसहरू मैले गुमाएँ। त्यो सिफारिस बनाउनको लागि म काठमाडौँबाट हुम्ला त पुगेँ, तर जिल्ला प्रशासन कार्यालयमा एउटा कम्प्युटर अपरेटर नआउँदाखेरि 1 घन्टामा बन्नुपर्ने काम मैले त्यो काम 10 दिनसम्म लङ्गारियो। हुम्लामा कर्मचारी अभावको एउटा मेरो मात्र समस्या नभएर त्यस्ता समस्याहरू हजारौँ छन्। यो समस्याबाट चाहिँ हुम्लीवासीहरूले कहिले उन्मुक्ति पाउँछन् भन्ने म चाहिँ प्रश्न उहाँलाई गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम धनबहादुर बुढा। मेरो जाजरकोट जिल्लाको निकै विकट गाविस बारेकोट गाउँपालिका पर्दछ अहिले। त्यहाँ दिन प्रतिदिन कर्मचारी नभएको अवस्था भेटिन्छ। सामान्य एउटा पिछडिएको सिफारिस बनाउँदा, एउटा जनजातिको सिफारिस बनाउँदा 2 दिन लगाएर जिल्लामा धाउनुपर्छ। यो अवस्था कहिलेसम्म आउने हो?
हस्, धन्यवाद। म यसको जवाफ चाहिँ म एकचोटि पुण्यजीबाट लिउँ।
अब सदरमुकामकै पनि कुरा आयो नि त। अब यो जिल्ला प्रशासन कार्यालयले किन नगरेको त अब त्यहाँको सम्बन्धित अब गृह मन्त्रालय पनि त्यसको जिम्मेवार भयो होइन। हामी नै खटनपटन त गर्ने मान्छे त होइनौँ। कर्मचारी नपुग्दा सरकारले त्यसको म्यानेज गर्नुपर्छ कि अहिले कर्मचारीहरूको चाहिँ खटनपटनमा दुईटा शब्दहरू छन्, एउटा व्यवस्थापन गर्ने भनेको छ, अर्को चाहिँ स्थायी ढङ्गले समायोजन गर्ने भनेको छ। व्यवस्थापन भनेको तत्कालको लागि कर्मचारी खटनपटन गराएर यो सङ्क्रमणकालीन स्थितिलाई परिपूर्ति गर्ने भनेको हो, र समायोजनको प्रक्रियाबाट भनेको चाहिँ स्थायी ढङ्गले त्यसको टोटालिटीमा सबै एनालाइसिस गरेर कुन जनशक्ति कुन क्षेत्रमा कुन विषयमा आवश्यकता छ त्यसअनुसारको गर्ने भन्ने यो दुईटा शब्दावली यसभित्र छन् होइन। मैले यसलाई सँगसँगै
यो त फरक कुरा भयो होइन, तर तपाईँलाई अहिले सोधिएको चाहिँ त्यही सिफारिस लिनको लागि अथवा यही सामान्य कामहरू गर्नको लागि फेरि जिल्ला तहमै जानु पर्यो भनेदेखि अनि स्थानीय तहमा कर्मचारी नपुगेर नागरिकले यसरी दुःख पाए भनेदेखि त्यसको जिम्मेवारी चाहिँ तपाईँहरूले लिने कि नलिने त?
अच्छा मैले त्यही भन्दैछु, मैले त्यस्तो मलाई लाग्दैन, मलाई त्यस्तो होइन। 3210वटा गाउँ विकास समिति हुँदा कर्मचारी पुगेकै छन्। अहिले 744 हुँदाखेरि सरकारले किन त्यसको एनालाइसिस गर्न सकेन?
हस्, तपाईँको प्रश्न त्यसो भए म मन्त्रीतिरै तेर्साइदिएँ।
त्यसो भएको हुनाले यसलाई चाहिँ चाँडोभन्दा चाँडो समस्याको समाधानको हिसाबले लिएर जानुपर्छ।
मन्त्रीज्यू। हजुर
निश्चय नै पहिलेको चाहिँ 3900 गाउँ गाविसको पुनर्संरचना गरेर 744मा झार्ने कुरा नयाँ कुरा हो।
हजुर,
नयाँ कुरा ग्रहण गर्ने कुरा धेरै जटिल कुरा हो। यसको चाहिँ पुनर्संरचना गर्नका निम्ति यसले लैजाने एउटा मार्जिन, एउटा अवधि केही स्वाभाविक छ, केही अस्वाभाविक छ।
कुरो त जटिल छ भन्नुभयो, तर अहिले भएको यो नयाँ व्यवस्था चाहिँ नागरिकलाई सजिलो बनाउन ल्याएको कि झन् अप्ठ्यारो बनाउन त त्यसले गर्दा?
यहाँहरूप्रति सजिलो बनाउन ल्याउँदा ल्याउँदै त्यसो भयो। त्यसो भएको हुनाले अहिले यहाँ प्रश्न चाहिँ जसरी ट्रेड आधिकारिक ट्रेड युनियनका अध्यक्षले यो कुरा गर्नुभयो, यो कुरामा त म सहमत छैन।
यसमा एकचोटि सहभागीको कुरा सुन्छु।
नमस्ते, मेरो नाम उर्मिला चौधरी, घर कञ्चनपुर, बेलौरी नगरपालिका। मेरो प्रश्न मन्त्रीज्यूलाई छ। बेलौरी नगरपालिकामा 10वटा वाडाहरू छन् र त्यहाँको एउटा मात्र स्वास्थ्य चौकी छ। त्यसमा पनि अझसम्म डाक्टर पुग्न सकेको छैन। डाक्टर जाँदा पनि त्यहाँ कर्मचारीहरूको कमी छ र त्यहाँ कर्मचारीहरू अब कति दिनमा त्यहाँहरू कर्मचारीहरू पुग्छन्?
त्यही हो।
मैले एक महिनाभित्र त्यो पठाउनका लागि म तयारी गरिरहेको छु।
तर त्यो समायोजन विधेयक त फेरि संसदमै छ, त्यसमा थुप्रै संशोधन 15वटा दफा भएको ऐनमा 52वटा संशोधन परेका छन् फेरि त्यही विधेयकमा।
ती सबै कामहरू त्यही फ्रेमवर्कभित्र पर्दछन्, ती सबै चिजहरू त्यही फ्रेमवर्कभित्र पर्दछन्।
ए भनेपछि त्यो सबै टुङ्गो लगाएरै अनि एक महिनाभित्र कर्मचारीहरू पनि स्थानीय तहमा पुगिसक्छन्।
त्यो पुर्याउने मेरो चाहिँ तयारी सबै हिसाबले चाहिँ अब प्लानिङ भएको छ।
म शान्ता अर्याल। मेरो प्रश्न सामान्य प्रशासन मन्त्रीज्यूलाई छ। यहाँ हामीले सुन्दै गर्दा कर्मचारीहरू नै गाउँमा जान नमानेर यो देशको काम ठप्प भएको भन्ने कुराहरू आइरहेछ। यो कुरा गलत हो भन्न चाहन्छु, किनकि निजामती सेवाका कर्मचारीहरू लोकसेवाद्वारा निश्चित सेवा र शर्त तोकिएर त्यो अनुसार नियुक्ति पाएर आएका कर्मचारी हुन्। उनीहरूलाई अहिले अर्को सेवा र शर्तमा पठाउँदा के कस्तो मापदण्ड अपनाएर पठाउने, कसरी उनीहरूलाई त्यहाँ जिल्लाको गाउँसम्म जान प्रेरित गर्ने भन्ने कुराको उठान हुनुपर्छ। सुरुमा कर्मचारीहरू हामी गाउँ गाउँ जान आतुर छौँ, तर सिंहदरबारमा बस्ने केन्द्रका कर्मचारी र दुर्गम गाउँको गाउँपालिकामा काम गर्ने कर्मचारीलाई एउटै सुविधा दियो भने को जान्छ गाउँपालिकामा? त्यो कुराको उठान कहिले हुने?
मन्त्रीज्यू कहाँ पुग्नुभन्दा अगाडि एकचोटि पुण्यजी कहाँ पुग्न चाहे, खास तपाईँहरूको माग के के हो बुदामा भनिदिनुहोस् न, खास माग के हो तपाईँहरूको अहिले?
अब अहिले हाम्रो नि यो सन्दर्भमा नि यो निजामती कर्मचारीहरू र खास गरी निजामतीभित्रको पनि ट्रेड युनियनको सवाल चाहिँ सबैभन्दा पेचिलो भएर आइरहेछ।
ट्रेड युनियन आन्दोलनको विषयमा अहिले नजाउँ, अहिले चाहिँ तपाईँहरूको खास माग के हो त्यो भनिदिनुहोस् न।
मैले ट्रेड युनियनको आन्दोलनको कुरा ट्रेड युनियन आन्दोलनको पनि भनिनँ मैले, तर ट्रेड युनियनको सुन्नु न,
खटाएको ठाउँमा कर्मचारी जानको लागि तपाईँहरूलाई अहिले दकस भइरहेको कुरा यहाँबाट उठिसक्यो होइन, खास किन हो त्यो, किन समस्या हो तपाईँहरूलाई जानलाई?
होइन यस्तो उहाँहरूले जुन कुराकानी भनिराख्नु भएको छ, अब हामी पनि त्यसैभित्रबाट यहाँसम्म आइपुगेको मान्छेहरू स्थिति रह्यो।
बुदागत हिसाबले जम्मा 4वटा तपाईँहरूको अहिलेको माग बताइदिनुहोस् न।
यो रूपान्तरण भयो, परिवर्तन भयो, त्यसो भएको हुनाले कर्मचारीलाई खटन पटन गर्दाखेरि केही सहज वातावरण बनेर उत्प्रेरित बनाएर पठाउँ भन्ने नै कुरा हो हाम्रो। यसमा हामीले जान्न पनि भनेका छैनौँ, अहिले पनि गएर काम गरिरहेका छौँ। तर सरकारको जिम्मेवार तहमा बस्ने साथीहरूले यसलाई अलिक बढी ध्यान दिन सक्नुपर्छ, चिन्तनशील बन्न सक्नुपर्छ, त्यहाँ समावेश गरेर कामहरू गर्नुपर्छ।
भनेपछि केही मागै छैन हो तपाईँहरू त जान्छु भनिराख्नु भएको छ, केही मागै छैन हो?
र मैले चाहिँ मागहरूको सन्दर्भमा सुन्नुहोस् होइन, मागहरूको सन्दर्भमा यो भनेको त हामीले कर्मचारी समायोजन विधेयकका सन्दर्भमा उठाएको विषयवस्तुहरू हो। तिन चारवटा विषयवस्तुहरू छन्। एउटा अहिले पनि ज्येष्ठ कर्मचारीहरू कनिष्ठ कर्मचारी मातहत पठाउने कामहरू बन्द गरियोस्, एउटा सिस्टममा जाउँ, एउटा प्रक्रिया जाउँ, एउटा पद्धतिमा जाउँ भनेका छौँ।
एक हजुर,
त्यसो गर्नु कुन अप्ठ्यारो कुराकानी भयो? बाले त छोरोलाई बा त भन्दैन होला त, छोरोले नै बालाई बा भन्छ होला नि त। यो कुरा हामीले किन बुझ्दैनौँ र किन सोच्दैन हामी, जसले हामीलाई खटनपटनको प्रक्रियामा लगिराख्नु भएको छ। नम्बर 1, यसमा हाम्रो अहिले पनि असहमति छ। दोस्रो नम्बर, अब कर्मचारीहरूको समायोजनको प्रक्रियामा लिएर जाँदाखेरि वासस्थानको आधारमा कर्मचारीको समायोजनको प्रक्रियामा लिएर गइयोस्।
दुई, तपाईँहरूलाई घर पाएक पनि चाहियो
अब घर पाएको त तपाईँको अहिलेसम्मको हाम्रो सेवा शर्त भन्ने कुरा हो भने त हामी चाहिँ श्रीमान श्रीमती पनि छुट्याउनु हुँदैन भन्ने हाम्रो ऐन कानुनमा उल्लेख भएको छ। तेस्रो कुरा चाहिँ हामी अहिले यत्रो परिवर्तन भएको छ, परिवर्तन हुँदाखेरि कर्मचारीहरू जान त जालान, घोक्रे ठ्याक पनि लगाइएला, बाख्रालाई कुटेर खेदे जस्तो गरेर खेदिएला, अनि अलि चित्त बुझेन भने हाम्रो उच्च प्रशासक अनि राजनीतिक दलको नेता साथीहरू पनि तपाईँहरू नगरे के छ र टोडी ख्यालमा घाम तापेर बस्नुहोस्, हामी अरू मान्छे पठाउँछौँ भन्नुहुन्छ। यस्तो सजिलो छ मुलुक सञ्चालन गर्ने?
हो के हो भन्नुहोस् न। अझ तपाईँले तेस्रोमा अलिक कुरा चपाउनु भयो,
त्यसमा हामीले यसलाई मैले भन्न खोजेको अब यही ढङ्गले कर्मचारीहरूको समायोजन र व्यवस्थापन गर्नलाई कठिनाइ हुन्छ, यसले चुनौती हुन्छ।
के गर्नु पर्यो त?
त्यसो भएको हुनाले उत्प्रेरित गरौँ, मनोबल बढाउँ, त्यसमा एक खालको मापदण्ड निर्माण गरौँ। अहिले 10 वर्ष पुगिसकेको मान्छे बढुवाको लागि योग्य छ, शैक्षिक योग्यता प्राप्त गरेको छ, माथिल्लो शैक्षिक योग्यता छ, कार्य सम्पादनमा चाहिँ अब्बल छ, त्यस्तो कर्मचारीलाई हामीले अहिले पनि
ए भनेपछि तपाईँहरूलाई त्यसै बढुवा चाहियो, स्थानीय तहमा गएर काम गरे बापत तपाईँहरूलाई बढुवा दिनु पर्यो अहिले।
अहिले यहाँले त भन्न त भन्नु होला है, हामीले
उसो भए सरकारले खटाएको दिएको तलबमा गएर नागरिकलाई सेवा दिने त्यो काम फेरि तपाईँहरूको जिम्मेवारीमा पर्छ, त्यो जिम्मेवारी पुरा गर्दा तपाईँहरूलाई फेरि स्वत बढुवा चाहियो।
होइन, हामीले स्वत बढुवा त यहाँलाई हामी स्वत बढुवाको पक्षमा छैनौँ। हामीले सहज मलाई आज चाहिँ आज नियुक्ति भयो, भोलि नै मलाई चाहिँ फलाना पदमा पुर्याइदियो भनेर हामीले त्यो कुराकानीको माग पनि गरेका छैनौँ, त्यो माग जायज पनि छैन।
हुन त यसअघि पनि तपाईँहरूले अब 64 सालमा जनआन्दोलनलाई सहयोग गरेको भनेर बढोत्तरी पाउनुभएको थियो, आन्दोलनले सरुवा बढुवा तपाईँहरूलाई त्यो गर्ने लत लागिसकेको छ होइन?
त्यसैले त्यसमा पनि अब यस्तो म यहाँलाई अनुरोध गर्न चाहन्छु, यो अलिअलि
यसपालि पनि आन्दोलन गरेरै पेलिन्छ भन्ने लागेको छ कि क्या हो तपाईँहरूलाई?
यसो हो, तपाईँको परिवारको कुनै सदस्य खरदारमा नियुक्ति भएर पेन्सन भएर घर फर्किँदा त्यही खरदारमा पुग्दा तपाईँको इज्जत, तपाईँको सम्मान कहाँ पुग्दै होला? यो हामीले क्वेसन गरेका छौँ।
त्यसो भएको हुनाले अलि सहज ढङ्गले मान्छे कुनै सेवामा प्रवेश गरेपछि उसले योग्यता, क्षमता, कार्य सम्पादन, शैक्षिक योग्यता वृद्धि गर्छ भने त्यसले बढुवा भएर देशको सेवा गर्न पाउनुपर्छ, सेवाग्राहीको सेवा गर्न पाउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ।
म एकचोटि यशोदाजी कहाँ पुग्न चाहेँ, उहाँले राख्नुभएका सबै मागहरू जायज माग हुन्। यशोदाजी,
समायोजन भन्ने कुरो अप्ठ्यारो कुरो हो। अब यसमा उहाँहरूले एउटा उठाएको जुन प्रदेशका हुन् उसलाई लोकलाइज गरेर चाहिँ नि त्यसमै पठाउने भन्ने कुरो चाहिँ जायजै देख्छु म, किनभने उनका पनि सुविधा हुन्, सरकारले नि काम नगरी नहुने अवस्था हो, त्यो जायजै मानिन्छ। अब रह्यो कुरो के भनेर भन्दाखेरिमा जनताले सर्भिस पाएका छैनन्, यहाँ कुरा उठेका छन्, यो यथार्थ हो। र यो सङ्घीयता किन चाहियो भन्दा सबैले आफ्नो स्रोत साधन परिचालन गरेर आफ्नो विकास गर्न सकुन् भनेर अधिकार दिइयो। अब त्यो परिचालन गर्नको लागि के हो, राज्य भनेर भन्ने कुरो चाहिँ नि प्रतिनिधि कसले गर्छ? कर्मचारीले गर्छ होइन। राज्यको उपस्थिति के हो? कर्मचारी हो। अब लोकल गभर्मेन्टमा राज्यको उपस्थिति सबै थोक दिए पनि कर्मचारी नै हो। त्यो हिसाबले चाहिँ नि मेरो कुरोको 12 टक्का भनेर मिल्दैन। तर अब बढुवाको मागको विषयमा चाहिँ उहाँहरूको त्यो माग्नु स्वाभाविक हो, किनभने ह्युमन बिङ्स भनेको फर्दर गोइङलाई नै खोज्छ, त्यो उहाँहरूले रोज्नु स्वाभाविक भन्छौँ हामी।
बढुवाको जुन माग छ नि त्यो चाहिँ जायज हो जस्तो लाग्छ।
अब दिन सक्नु नसक्नु भन्ने कुरो चाहिँ नि बसेर स्ट्राटेजिकल्ली के गर्दा के हुन्छ भनेर भन्नेमा उहाँहरूले विचार गर्नु पर्यो। अब अलि सोचाइ व्रत गर्न पर्यो।
अब म मन्त्रीज्यूको कुरा सुन्छु, उहाँले राखेका मागहरू चाहिँ कति पुरा गर्न सकिने माग हुन्, कति चाहिँ पुरा गर्न सकिँदैनन्, विशेष गरी समायोजनको सन्दर्भमा?
त्यो मागले मात्रै मलाई यो कर्मचारी समायोजन गर्ने कुरा र अहिलेको चाहिँ कर्मचारी व्यवस्थापन गर्ने कुरा रोक्न सक्दैन। आधिकारिक ट्रेड युनियन र सरकारको बिचमा केही एकता छ, केही अन्तर्विरोध छ। यसलाई खारेज गर्नुपर्छ र बन्द गर्नुपर्छ भन्ने कुरा पनि बेठिक छ र चाहिँ कायम राखिराख्नुपर्छ भन्ने नाममा ऐनमा जो खालको चाहिँ काम कर्तव्य र अधिकार तोकेको छ त्यो कुरा पुरा नगर्ने कुराप्रति हाम्रो सङ्घर्ष छ। त्यो कुरा पनि त पुरा गर्नुपर्छ, आफ्ना मागहरू मात्रै राखेर त हुँदैन।
किन यति विधि फकाउनु परेको कर्मचारीहरूलाई तपाईँहरूले?
त्यसो भएको हुनाले आफ्नो कर्तव्य पुरा नगरिकन अधिकारको माग, अधिकार मात्रै खोजेर त जनताले त्यो सेवाबाट, त्यो खालको चाहिँ सुविधाबाट वञ्चित हुने कुराले त एउटा सङ्गठनले त्याग गर्नुपर्छ नि त। त्यसैले एकजना प्रश्न गर्ने चाहिँ अब कर्मचारी मित्र जो खालको हुनुहुन्छ उहाँले जायज कुरा राख्नुभएको छ कि जो खालको कर्मचारीहरूले काम गर्दैन भन्ने खालको धारणा गलत धारणा हो। चाहे त्यो चाहिँ कर्मचारीहरू पञ्चायतकालमा होस्, चाहे बहुदलकालमा होस्, चाहे अहिले होस्, यो काम गराउनका निम्ति सरकार सक्षम छ कि छैन? कर्मचारीलाई काम गराउन सकिन्छ, कर्मचारीले काम गर्नुपर्छ, अहिलेका निर्वाचित प्रतिनिधिहरूलाई सघाउनुपर्छ। यो फोरम मार्फत मैले अपिल पनि गर्न चाहन्छु कर्मचारीहरूमा।
मैले फेरि पनि सोधेँ मन्त्रीज्यूलाई, उहाँले राखेका मागहरूमध्ये कुन पुरा गर्न सकिने माग हुन्, कुन चाहिँ पुरा गर्न सकिँदैनन्?
सबै मागहरू चाहिँ पुरा गर्न अहिले नै कठिन हुन्छ। त्यो मर्म चाहिँ ट्रेड युनियनले बुझ्नुपर्छ। जब कर्मचारीहरूलाई गाउँ नगरमा पुर्याउनु छ, त्यो पुर्याउने बेला यो मागहरूले सरकारलाई अप्ठ्यारो पार्नु हुँदैन।
एउटा कुन चाहिँ सकिँदैन त्यो भनिदिनुहोस् न,
मैले यति कुरा स्पष्ट गर्न चाहन्छु।
कुन माग चाहिँ पुरा गर्न नसकिने जस्तो लाग्यो तपाईँलाई?
यिनी माग भन्दा पनि कतिपय मागहरू चाहिँ अब अलिकति छलफल गर्न बाँकी छ। हामीले त्यो कुरा वार्तै भएको छैन, छलफलै भएको छैन हाम्रो बिचमा।
हस्, कुरा अलि लुकाउनु भयो तपाईँले। म एकचोटि सहभागीको कुरा सुन्छु।
म सुजित कुमार झा। मेरो प्रश्न खास गरी माननीय मन्त्रीज्यूलाई, नेपालको तराई मधेस जहाँ 51.2% जनताको बसोबास रहेको छ, 35.1% मधेसी थारू र मुसलमानहरू मात्र छन्। निजामती सेवामा सहभागिता भन्नुहुन्छ भने 9%को हाराहारीमा छ। अब कर्मचारी समायोजन विधेयकको दफा 6 मा जुन आधार तोकिएको छ त्यो आधारलाई क्यालकुलेसन गर्ने हो भने जति पनि मधेसी, थारू र मुसलमान कर्मचारीहरू छन् त्यसको आधारहरू के छ भने स्थानीय भाषा, स्थानीय नागरिकता, स्थानीय सबै स्थानीय तोकेको छ। भनेपछि केन्द्र सरकारमा 0.5% कर्मचारी पनि मधेसी, थारू र मुसलमानहरू बस्दैन। के सिंहदरबार र केन्द्र सरकार खस आर्यहरूको मात्र पेबा हुने हो त?
यहाँले सोधेको प्रश्नमा अझै संशोधनहरू परिरहेका छन्। हामीले केही पुनर्विचार गर्नुपर्ने विषय रहेको हुनाले यहाँको माग पुरा गर्न सकिन्छ जस्तो लाग्छ। कर्मचारी समायोजन विधेयकै कुरा गर्ने हो भनेदेखि हामी सन्तुष्ट छैनौँ। कतिपय ठाउँमा त पुनर्लेखनै गर्नुपर्ने देखिन्छ। पुनर्लेखन भनिसकेपछि यो कर्मचारी समायोजन विधेयक जो भएको छ त्यति सन्तोष लिने ठाउँ छैन।
कर्मचारी व्यवस्थापन समायोजनको विधेयककै कुरा गर्दाखेरि 15वटा दफा भएको त्यो ऐनमा चाहिँ 52वटा संशोधन परेको छ। के बुझ्ने यसबाट यशोदाजी?
सामान्यतया हामीले हेर्दा के देख्छौँ भने यो निजामती सेवा नियमावली असाध्यै छिटो छिटो परिवर्तन हुने, त्यो पनि हामीले बाहिरबाट हेर्दा देखिराखेका छौँ। अब कसले कुन दफाले कसलाई के अप्ठ्यारो पारेको छ, त्यसलाई तलमाथि गर्दा कसलाई के फाइदा हुनेछ भनेर भन्ने कुरो मानवीय स्वभाव हो। पहुँच पुग्यो भने त्यो हुँदै जाने स्वाभाविक हो।
भनेपछि ऐन कानुन नियम भनेको चाहिँ पहुँचवालाले आफूलाई ध्यानमा राखेर, आफू र आफू जस्तैहरूलाई ध्यानमा राखेर मात्र बनाइएको हो, नागरिकलाई सेवा दिनको लागि भनेर होइन।
कतिपय नै सेवा दिन पनि हो, तर जुन संशोधनहरू आउँछन् त्यो संशोधन आउँदाखेरिमा चाहिँ नि अब इस्यु एजेन्डा आएका छन्, फलानु यहाँसम्म पुग्नलाई आयो भन्ने, जस्तो उदाहरणको लागि 60 पुर्यायो पुर्यायो भन्ने हामीले हल्ला सुन्यौँ नि, तपाईँले पनि सुन्नुभयो मैले पनि सुनेँ, तर अहिलेसम्म 58 नै छ नि। त्यहाँ अब भित्रभित्र सुनिन्छ यो यो कज भएर यो भयो भन्ने, त्यस्तो किसिमको चाहिँ नि मतलब त्यहाँभित्रको भनौँ न काम चलखेल अथवा काम कारवाही हुने प्रवृत्ति चाहिँ ट्रेन्ड चाहिँ त्यो हामीले देखेका छौँ।
अवकाशको उमेर हजुर चलखेल हुन्छ।
राष्ट्रलाई आपत पर्यो भने नागरिक चेतनशील हुनुपर्छ। अब अहिले सङ्क्रमण कालको लागि भनेर समायोजन राखिया छ। अब सङ्क्रमण काल भइसक्यो, किनभने जनप्रतिनिधि आइसके, अब कार्यान्वयन गराउने कर्मचारी छैन, के गर्ने त अब? योभन्दा सङ्क्रमण काल केही हुन्छ? हुँदैन।
तपाईँले जनप्रतिनिधिको कुरा गर्नुभयो, म उहाँहरूको अनुभव सुन्छु यतिखेर।
म जानुका पराजुली, चौतारा साँगाचोक गढी नगरपालिकाको उपप्रमुख। मेरो प्रश्न माननीय मन्त्रीज्यूलाई, पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएको पनि लगभग 3 महिना पुग्न लागिसक्यो। हामी अब निर्वाचित भएर आएका छौँ, बजेट पनि स्थानीय तहमा पुगेको छ, नीति कार्यक्रम पनि हामीले पास गरिसकेका छौँ नगर सभाबाट। तर अब त्यसलाई कार्यान्वयन गर्नका लागि हामीसँग कर्मचारीको अभाव छ। अहिले एकजना सचिवले 4वटासम्म ओडा हेर्नुपर्ने अवस्था छ। कार्यालय सहायक छैन हामीसँग, कार्यालय सहयोगी छैन। 3 महिना भइसक्यो जननिर्वाचित प्रतिनिधिहरू आएको, जनताको काम चाहिँ किन ढिला सुस्ती भइराखेको छ भनेर हामीप्रति चाहिँ आलोचना भइराखेको छ। अब अर्को कुरा, हाम्रो जो चौतारा साँगाचोक गढी नगरपालिका भनेको भूकम्पबाट अत्यन्तै प्रभावित नगरपालिका पनि हो। त्यहाँ करिब 90% घरहरू भत्किएका छन्। 2 वर्षभन्दा बढी भइसक्यो भूकम्प गएको, अहिलेसम्म करिब करिब 12-15% पनि घर बन्न सकिराखेको छैन। पुनर्निर्माण प्राधिकरणले 1 वर्षभित्र चाहिँ अब घर बनाउने कामहरू, पुनर्निर्माणका कामहरू चाहिँ सम्पन्न गर्ने 75 असार मसान्तसम्म भनेर तोकेको छ। अहिले हामीसँग प्राविधिकको अभाव छ हैन, अनि घर बनाउने र नक्सा पास गर्ने कामहरू असाध्यै ढिलासुस्ती भइराखेको छ कर्मचारीको अभावमा। जस्तो स्थानीय तहमा अधिकार पठाइएको भनिएको छ, हामीलाई चाहिँ हातखुट्टा बाँधेर चाहिँ दौडी भने जस्तो अनुभूति भइराखेको छ। यो समस्याको हल कहिलेसम्म हुन्छ मन्त्रीज्यू, यसको जवाफ चाहियो।
हस्, धन्यवाद जानुकाजी तपाईँलाई। काठमाडौँसँग जोडिएको जिल्लाको गाउँपालिका पनि होइन, नगरपालिकाको अनुभव चाहिँ उहाँले सुनाउनु भयो।
त्यसो भएको हुनाले यो यसको जवाब
सरकारले 16,000 कर्मचारी चाहिँ हामी तत्काल अब केन्द्रदेखि गाउँ तहमा पठाउँछौँ भनेको अझसम्म केन्द्रबाट 1,000 कर्मचारी पनि पठाउन सकिएको छैन। तपाईँहरूले कर्मचारी पठाउन नसकेको त्यो अपजस चाहिँ उहाँहरूले किन लिने, जनप्रतिनिधिहरूले किन लिने?
उहाँले लिनु पर्दैन, यो त चाहिँ सरकारले नै लिने कुरा हो। यो कुरामा चाहिँ दायाँ बायाँ गरेर कतै घसघास पारेर चाहिँ सुख पाइने छुट्टी पाइने ठाउँ छैन। त्यसो भएको हुनाले यो सरकारले त्यसको चाहिँ सबै देशभरिको चाहिँ अभिलेख, देशभरिको सर्वे, देशभरिको त्यो खालको चाहिँ कार्यविधि, देशभरिको त्यो खालको मापदण्ड बनाएर पठाउनु पर्ने यो थोरै चाहिँ अब अवधि लाग्ने कुरा स्वाभाविक ठान्छु मैले, म त्यति अस्वाभाविक ठान्दिनँ यसलाई। अब जति सक्यो ताकेता गरेर चाहिँ पठाउने कुराहरूमा यहाँको प्रश्नले ठुलो दबाब खडा गरेको छ। यो मानेमा उहाँहरूप्रति म सहमत छु।
म पुण्यजी कहाँ एकचोटि पुग्न चाहेँ। चौतारामा सिन्धुपाल्चोकमा कति घर भत्किए, कति मान्छेहरूलाई अप्ठ्यारो पर्यो भन्ने त तपाईँलाई जानकारी छ नि।
भूकम्पबाट धेरै क्षति भयो, क्षतिमध्येको बढी प्रभावित जिल्ला सिन्धुपाल्चोक हो भन्ने मलाई जानकारी छ।
अब उपमेयरको कुरा सुन्नुभयो, त्यहाँ चाहिँ प्राविधिक नभएर नाप नक्साको कामसम्म पनि गर्न नपाएर हामीलाई घर बनाउनको लागि नागरिकहरूलाई त्यहाँ अप्ठ्यारो पर्यो भनेर भन्नुभएको छ। तपाईँहरू त फेरि अब एक तह न बढुवा नभइकन नजाने भन्ने होला, फेरि अलि अप्ठ्यारो लाग्दैन त्यस्तो भन्न?
मैले यहाँलाई अघिदेखि पनि भन्दैछु, फेरि पनि यहाँले बुझिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हामी अहिले व्यवस्थापनको पक्षमा जाँदैछौँ या कर्मचारीलाई स्थायी ढङ्गले समायोजनको प्रक्रियामा जाँदैछौँ, म यो कुरा राख्न चाहन्छु। त्यसैले बुझ्दैन होइन, नागरिकले पनि बुझिदिनु पर्यो नि हजुर।
जुनसुकै भए पनि नागरिकको लागि त सेवा चाहियो।
यसमा नागरिकले पनि नबुझिदिनु भएकै कारणले गर्दाखेरि त बारम्बार यस्तो खालको समस्याहरू आउँछ।
तर नागरिकले तपाईँहरूको व्यवस्थापनको, तपाईँहरूको मागको उहाँहरूलाई चाहिँ के सरोकार त?
जस्तो अघि यहाँले भन्नुभयो,
उहाँहरूलाई त सेवासँग सरोकार छ, कर्मचारी ठाउँमा पुग्नु पर्यो, उहाँहरूको काम भनेको बेलामा हुनु पर्यो।
मैले एउटा कुरा राख्छु, बुझेँ मैले यहाँको कुराकानी बुझेँ।
नागरिकको चासो त त्यही हो नि, होइन? हजुर
व्यवस्थापन अस्थायी ढङ्गले कर्मचारीहरूको यो सङ्क्रमणलाई टाल्ने हिसाबले कर्मचारी खटन पर्ने गर्ने हो। म अस्ति भर्खरै मात्रै पनि काभ्रे पुगेर आएको, 11-12वटा गाउँपालिका र नगरपालिका जोडेर छ काभ्रेमा। त्यहाँ चाहिँ मन्त्रालयले परिपत्र गरेको, त्यहाँ चाहिँ पशु चिकित्सक 11वटा गाउँपालिका र नगरपालिकामा पठाइदिने भनेर त्यो सम्बन्धित जिल्लाको पशु सेवा कार्यालयलाई पत्रचार गरियो। पशुपन्छी कार्यालयको प्रमुखले चाहिँ अब 11-12वटा गाउँपालिका र नगरपालिकामा पशु चिकित्सक पठाउनु छ, मसित चाहिँ जनशक्ति 5वटा छ, उहाँले कसरी पठाउन सक्नुहुन्छ त्यो विषय? मैले मन्त्रीज्यूलाई पनि दोष लाउन चाहन्न, किनभने अहिले व्यवस्थापनका सवालमा कर्मचारीहरूको जनशक्तिको पहिला आकलन गरियो गरिएन। सवाल यहाँनिर छ, तपाईँको जुनसुकै पशुको कुनै एउटा गाई बिरामी भयो, बाख्रा बिरामी भयो, भैँसी बिरामी भयो भने एउटा कुनै फाल्टु मान्छे गएर त सुई लाउन सक्दैन होला। पशु चिकित्सक डाक्टर नै चाहियो नि त्यसमा त, अर्को जेनेरल मान्छे गएर त भएन नि। त्यो जनशक्ति हामीसँग छ कि छैन अहिलेको तत्कालीन अवस्थामा? छैन भने के गर्ने हो? हामी सल्लाह गर्न तयार छौँ। म सरकारसँग बसेर तयार
उहाँको पोइन्टमा म थप्छु।
हजुर हजुर
गर्न छौँ र गर्न सक्छौँ हामी।
त्यही भएर म्यान पावर प्लानिङ भन्छ क्या। अब 11 जना चाहियो भने अब पशु सेवा विभागसँग त्यो काभ्रेलाई पठाउने 11 जना जनशक्ति 5वटा उहाँ छ भने 6 जना छैन, तत्काल कोअर्डिनेसन हुनु पर्यो नि त। छ भने केन्द्रबाट मागेर लानु पर्यो नि त। त्यसरी पो हुन्छ व्यवस्थापन।
हजुर, मैले
अब मागेर गऱ्यो त्यो भयो हुँदै भएन भनेर बसेर त हुँदै हुँदैन।
अब
अब उहाँ मन्त्रीज्यूसँग भन्नुपर्ने कुरो के लाग्यो भने तपाईँहरूले त कति हो क्यालकुलेसन गर्नु पर्यो, अहिलेको व्यवस्थापन त तत्काल गर्नु पर्यो, होइन भने यी जनप्रतिनिधिहरूलाई जनताको असाध्यै प्रेसर पर्छ।
माथिबाट फेरि थरी थरीका आदेश जाने, एउटा मन्त्रालयले एक थरी भन्ने, अर्को मन्त्रालयले अर्को थरी भन्ने, तपाईँहरूले फेरि सिडिओको मातहतमा एउटा समिति पनि बनाउनु भएको रहेछ। धेरै सिडिओहरूले हामीलाई के गुनासो गर्नुभयो भने फरक फरक खालका निर्देशनहरू आउँछन्
अहिले निर्देशन
अनि समन्वय हुँदैन, उहाँहरूबीच समन्वय हुँदैन, हामीले काम कसरी गर्ने तल्लो निकायमा भनेर।
जिल्लामा कर्मचारी व्यवस्थापन समिति तत्कालका लागि चाहिँ बनेको छ। प्रमुख जिल्ला अधिकारी प्रमुख अहिलेसम्म करिब करिब चाहिँ 50 जिल्लामा लगभग काम हुँदै गरेको, बाँकी 25वटा जिल्लामा चाहिँ अलिकति आनाकानी गरेको भन्ने छ। त्यसो भएको हुनाले यो खालको काम ताकेतापूर्ण ढङ्गले तल प्रमुख जिल्ला अधिकारीलाई पनि गराउँदै गएको, त्यो समितिलाई पनि गराउँदै गएको, माथि पनि गर्दै गएको हुनाले अहिले चाहिँ तत्कालको लागि जो खालको कर्मचारी गाउँ नगरमा पठाउने कुरा एकदम युद्ध स्तरमा तयारी भइरहेको हुनाले यो काम छिटै हुन्छ भन्ने मैले पुरै विश्वास लिएको छु।
म एकचोटि सहभागीको कुरा सुन्छु है।
नमस्कार, मेरो नाम पेमा डोल्मा गुरुङ अनि फुक्सुन्दो गाउँपालिका वडा नम्बर 2 लुरी गाउँबाट हो। मेरो प्रश्न चाहिँ
तपाईँको गाउँ जानलाई सदरमुकामबाट कति लाग्छ समय?
हजुर सदरमुकामबाट 7 दिन लाग्छ। अनि त्यसपछि चाहिँ त्यहाँ स्वास्थ्यको लागि धेरै गाह्रो छ, स्वास्थ्यकर्मीहरू छैन र त्यहाँको मान्छेहरू एउटा सामान्य रोगबाट आफ्नो ज्यान गुमाउनु परेको छ। अर्को चाहिँ हाम्रो यहाँ टिचर यहाँ काठमाडौँबाट चाहिँ पठायो भन्छन्, शिक्षाहरू त्यहाँ आउनुहुन्छ, 10-15 दिन बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, अनि त्यसपछि जानुहुन्छ फर्केर।
ए, हाजिर चाहिँ गर्न आउनुहुन्छ।
हजुर
ए, स्थानीय तहको चुनाव भयो नि, त्यसपछि केही फेरिएको छ त?
हजुर, अहिलेसम्म त के छैन हजुर, अब पछि हुनसक्छ भन्ने आश छ।
हो, हस्।
मेरो नाम चाहिँ ग्याल्पो भोटे, डोल्पो बुद्ध गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष पनि हुँ।
कुन भन्नुभयो?
डोल्पो बुद्ध वडा नम्बर 1। अप्पर डोल्पोमा जुन एउटा सरकारी शिक्षाहरू स्वास्थ्य कर्मीहरू थिएन होइन, एउटा सामान्य रोगले गर्दाखेरि मान्छेहरू मृत्यु हुन्थ्यो। त्यसै गरी सरकारी सचिवहरू कर्मचारीहरू कोही पनि आउँदैन थिए। एउटा सामान्य सिफारिसको काम लागि पनि सदरमुकामसम्म 5 दिन हिँडेर 5 देखि 7 दिन हिँडेर आएर लिनु पर्थ्यो होइन। अहिले पहिला जुन समस्या थियो त्यो अहिले त्यत्तिकै छ होइन। अहिले मन्त्रीज्यूले चाहिँ जुन कुरा अब हामी एक महिनाभित्रै कर्मचारीहरूलाई गाउँ गाउँमा खटाउँछु भन्नुभयो, अहिले त्यसमा म एकदमै विश्वासै छैन होइन। किनभने स्थानीय तहको एक वर्ष अघि नै स्थानीय तहको सङ्ख्या निर्धारण गरिसकेपछि पनि एक हप्तामै हामी कर्मचारीहरू गाउँ गाउँमा पठाउँछु भन्नुभयो सरकारले। सिंहदरबारको सेवा सुविधा गाउँ गाउँमा पठाउने भन्ने नाराहरू लगायो उहाँहरूलाई। तर त्यसमा एकदमै त्यो विश्वासै छैन उहाँहरूको कुरामा। अर्को कुरा चाहिँ उहाँ जुन ट्रेड युनियनका अध्यक्ष जुन कुरा गर्नुभयो, हाम्रो चाहिँ कर्मचारीहरू गाउँ गाउँमा छन्, सेवा सुविधा दिँदैछन् भन्ने कुरा एकदमै उहाँले चाहिँ हामी यहाँ जति पनि यहाँ सहभागिता छ उहाँले चाहिँ कहाँ चाहिँ खानुभयो होइन झुट कुराले। यहाँ चाहिँ तपाईँहरूको सरकारले चाहिँ जुन अहिले जुन जो कर्मचारीहरूको संयोजन र यो व्यवस्थापनमा अलिक टाइम लाग्ला। कर्मचारीहरूको के छ भने हाम्रो दुर्गमहरू ठाउँमा चाहिँ सरकारी भत्ता पनि छ छुट्टै, तलब भत्ता छुट्टै छ, तर उहाँहरूको चाहिँ यो एउटा व्यावहारिक र यो एउटा प्राविधिक समस्या के होइन, उहाँहरूको मानसिक समस्या हो। उहाँहरू दुर्गम ठाउँमा बस्नै मान्दैन।
हस्, धेरै धन्यवाद तपाईँलाई। मैले जवाफ लिन्छु तपाईँबाटै पुण्यजी।
अघि हाम्रो चाहिँ अम्बिकाजीले पनि यहाँ उठाउनु भएको थियो, सिंहदरबारको वरिपरि घुम्नेले धेरै प्राप्ति गर्ने अनि दुर्गममा जानेलाई चाहिँ आउन जानलाई पनि कठिन हुने, बस्नलाई पनि कठिन हुने भएपछि त्यो
ए भनेपछि अहिले तपाईँहरूलाई 83,000 कि 87,000 कति कर्मचारी, 86,000 कर्मचारीहरू सबै केन्द्रमै चाहियो, सिंहदरबारमै राख्नु पर्यो अहिले।
अहिले 86,000 लगभग।
उसो भए
हामीले यो
हाजिर गरिराख्ने, तलब खाइराख्ने।
ठिकै हो कि नेपालको निजामती कर्मचारी मात्रै यस्तो पेसाकर्मी भयो जो सधैँभरि गाली खानिरहने, सधैँभरि चाहिँ अप्ठ्यारोमै पारिराख्ने, म यो पक्षमा म छैन। कर्मचारीहरूले पनि धेरै अप्ठ्यारो समयमा यो राष्ट्रका लागि सेवा गर्नुभएको छ। यसलाई अलि हल्का ढङ्गले पनि हामीले नबुझौँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
तपाईँहरूले एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा परिवर्तन गर्नको लागि सघाउनु भयो, त्यो परिवर्तनको लाभ चाहिँ सबै कर्मचारीले चाहियो।
मैले भन्न खोजेको अब एकदम त्यस्तो पनि होइन। 46 सालमा परिवर्तन भएर 47 सालमा हामीले के प्राप्त गर्यौँ त? तर 46 सालदेखि नै हामीले उठाउँदै आएको कुरा सही रहेछ भनेर 64 सालमा हामीले अलिकति एउटा सिस्टम परिवर्तन गर्न खोज्यौँ। अहिले तपाईँको समायोजन विधेयकमा 15वटा दफामा सांसदज्यूहरूबाट 52-52वटा जुन खालको संशोधन प्रस्ताव गइरहेको छ, के हामीले अन्यायको कुराकानी उठाएका छौँ त? यस्तो भयो, यस्तो हो, अब यस्तो हो, यो त प्रभाव भने मैले कन्भिन्स गरेँ भने त अब उहाँ प्रभावित हुनुभयो होला, ठिक कुराकानी ल्याएछ, न्यायोचित कुराकानी ल्याएछ, साँच्चै अप्ठ्यारो रहेछ भन्ने कुरा कसैले महसुस गरिदियो भने त म त त्यो कुराकानी ठिक उठाएछु भनेर म झन् त्यसलाई चाहिँ सपोर्टिङ हिसाबले जान्छु।
कतिको प्रभाव रहेछ तपाईँहरूको, त्यसले पनि स्पष्ट पार्छ। फेरि स्थानीय तहमा तपाईँहरू जानको लागि जुन अहिले आनाकानी गर्नुभएको छ नि, यसलाई चाहिँ सङ्घीयता र गणतन्त्र विरोधी तपाईँहरूको यो अभ्यास भइरहेको छ। अहिले तपाईँहरूले त्यस्तो खालको अभ्यास गर्न खोज्दै हुनुहुन्छ भनेर भनिरहेका छन् नि, तपाईँहरू त्यस्तै विरोधै गर्न खोज्या हो?
अब यसमा नयाँ मन्त्रीज्यू आउनुभएको छ, अब यसलाई अलिकति हामीले चाहिँ अलिक सहकार्य गरौँ। हरेक कुराहरू ऐन कानुन निर्माण गर्दा आखिर यो नगर्दाखेरि त सही निकास त पाएको रहन्छ भन्ने कुरा हामी देखिरहेका छौँ त। त्यसो भएको हुनाले यत्रो संस्था निर्वाचित गर्ने, ट्रेड युनियनहरू अप्ठ्यारोमा परे, धेरै भए, साह्रो गज्याङ गुजुङ भयो, अब एउटा चाहिँ निर्माण गरेर अगाडि बढाउँ भन्ने त सबैले महसुस गरे हो त।
उहाँले सबै त हामी पुरा गर्न सक्दैनौँ भन्नुभयो, तर यो चाहिँ एउटा हामीले भनेको काम गरिदियो भनेदेखि स्थानीय तहमा गएर काम गर्न तयार छौँ भनेर भन्ने।
यो जुन अहिलेको सङ्क्रमण स्थिति छ, जनशक्तिको अभाव छ, स्थानीय तहमा 75,000 त्यहाँ चाहिने भयो, प्रदेशमा लगभग 25,000 भनेपछि 1 लाख कर्मचारी चाहियो, केन्द्रमा लगभग 20,000को आकलन गरिएको छ। त्यसो भएपछि त 1,20,000 कर्मचारी चाहियो। अब ऐनमा अहिले हामी 86,000 छौँ, नपुग कति भयो भन्दाखेरि 34,000 भयो। कहाँबाट ल्याउँछ त अहिले नै यो व्यवस्थापन गर्नु पर्यो भने त? भइराखेकालाई हामीले अत्यन्तै उपयुक्त ढङ्गले, न्यायोचित ढङ्गले, त्यसैले भन्छु, अब यसमा लास्टमा भनिदिन्छु मैले, हाम्रो अन्तिम बटम लाइन भनेको क्षमता, शैक्षिकता र कार्य सम्पादनमा अब्बल देखेको कर्मचारी मिक्स्ड गर्नेछ।
एउटा मात्रै माग मैले सोधेको, त्यो माग पनि तपाईँले भन्न सक्नु भएन। हजुर जे हो त्यही भन्नु न, बढुवा चाहियो भनेर अहिले तपाईँको मैले पेट बोली त्यस्तो बुझेँ।
होइन नि, यहाँ यति कुरा नबुझ्दा त भोलि फेरि बढुवा मात्रै मागेको छ सो त भनिदिनुहुन्छ नि। कर्मचारीलाई एक त वृद्धि गरेर पठाउनुपर्छ भन्ने कुरा हाम्रो बटम लाइन हो अहिलेसम्म।
हस् मन्त्रीजी,
त्यसैले हामी त्यो ढङ्गले जाने हो। कम्पिटिसन भनिसकेन हजुर, कार्य सम्पादन भने कम्पिटिसन होइन, शैक्षिकता भनेको कम्पिटिसन होइन। हजुरहरू जस्तो प्राध्यापक साथीहरूले पनि यस्तो कुराहरूलाई सहज ढङ्गले लिइदिनुपर्छ र बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको कार्य सम्पादनप्रति नागरिकहरू कति खुसी छन् भन्ने कुरा त तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला होइन?
मैले भनेको छु, नागरिकसँग जाउँ, कार्य सम्पादनमा उहाँहरूले नै हामीलाई चाहिँ नम्बर दिनुहोस्।
हस् हस्, तपाईँले अहिले हजुर
हाम्रो हाकिमले भन्दा उहाँहरूले दिएको नम्बर हामीलाई चाहिँ स्वीकारयोग्य छ।
तपाईँलाई कस्तो लाग्यो यशोदाजी?
हाललाई व्यवस्थापन गरिदिनु पर्यो, अरूलाई अरू डिमान्डलाई कसरी एड्रेस गर्ने भन्ने कुरो चाहिँ अलिक घनीभूत छलफलमा जानु पर्यो। इम्प्याक्ट के पर्ने ती कुराहरूमा गएर अहिले हाललाई व्यवस्थापन गर्यो भने कमसेकम गाउँमा पुग्छन्।
काम हुन्छ, जनप्रतिनिधि अप्ठ्यारोमा पर्दैनन्। त्यो हिसाबबाट चाहिँ जाँदाखेरिमा अलिक सहज होला कि जस्तो लाग्यो उहाँको कुरो अनुसार चाहिँ नि व्यवस्थापनमा।
हस्, मैले मन्त्रीज्यू कहाँ पुग्न चाहेँ। अब अहिलेको यो समस्याको समाधान चाहिँ के देख्नु भएको छ मन्त्रीज्यूले?
2064 सालमा पहिलो संविधान सभाको निर्वाचन हुने बेला नेपाली जनताले ठुलो अपेक्षा गरेका थिए। नेपाली जनताको अपेक्षा र यो आपूर्तिको बिचमा ठुलो अन्तर्विरोध थियो। अहिले स्थानीय तहको जो खालका जनप्रतिनिधि हुनुहुन्छ उहाँले त्यो बेहोरी राख्नु भएको छ। यो हामी सबैको चाहिँ जिम्मेदारी हो। त्यसमा चाहिँ त्यो केही समय त पर्छ नै, चाहिँ कसैले टारेर टार्नै सकिँदैन। यही कुरालाई महसुस गरेर त अहिले सरकार युद्ध स्तरमा ताकेतापूर्ण ढङ्गले कर्मचारीको समायोजन, कर्मचारीको तात्कालिक व्यवस्थापनका लागि चाहिँ लागि परेको छ। त्यसैले चाहिँ अब यो कर्मचारीमा जो खालको चाहिँ अब के अरे सरुवा, बढुवा, वृत्ति विकास सबै कुरामा जो आतङ्क पैदा भएको छ, यो आतङ्कलाई पनि पुरै चाहिँ के गरिन्छ त भन्दाखेरि सहज सरल तुल्याइन्छ। त्यहाँ गइसकेपछि कर्मचारीको जीवन त्यहीँ समाप्त हुन्छ। अब म एउटा कर्मचारी हुँ, मैले त मुख्य सचिवमा चाहिँ मेरो टार्गेट हुनसक्छ नि त, त्यहाँ मैले टार्गेट बनाउनै नपाइने भयो भन्ने खालको पनि यदा कदा आइपुगेको हुनाले त्यो आतङ्कलाई पनि चिरफार गरेर अहिलेको चाहिँ यो तत्कालको कर्मचारी व्यवस्थापन गरेर कर्मचारी समायोजनको काम छ, त्यो काम पुरा गरिन्छ। जहाँसम्म अलिक कर्मचारीको चाहिँ ट्रेड युनियनको कुराकानी छ नि, जागिर खाने तर कार्यालयको चाहिँ अफिस टाइममा नबस्ने अनि राजनीति गर्ने, त्यो कार्यालय टाइममा चाहिँ त्यो त गर्नु पर्यो नि त त्यो काम त। ट्रेड युनियनले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ कर्मचारीहरूले चाहिँ अब अफिस टाइममा काम गर्नु पर्यो, अघि पछि राजनीति गरे भयो। तर अफिस टाइममा चाहिँ हाजिर भएर चाहिँ जो खालको चाहिँ काम नगर्ने प्रवृत्ति छ, यो कुरा त निर्मूल नगरिकन तपाईँ हामीले नगरिकन सुक्कै छैन। यसो भएन भनेदेखि के हुँदैन त भन्दाखेरि गाउँमा कर्मचारी फेरि पनि जाँदैन।
अटेर गर्नेहरूलाई चाहिँ के गर्ने नि?
ऐनमा बकाइदा व्यवस्था भएको छ, 90 दिन हाजिर, अब सरकारलाई सूचना नदिएर, आफ्नो सम्बन्धित ठाउँमा सूचना नदिएर बस्ने कर्मचारीहरूलाई कारवाही गर्ने, अब त्यो गरिन्छ पनि चाहिँ फेरि। त्यसो भने चाहिँ अब ऐनमा गरिएको व्यवस्थालाई अब चाहिँ कतै पनि छोडिँदैन र नयाँ व्यवस्था अनुसार पनि गाउँमा कर्मचारी पठाउने कुरालाई चाहिँ उच्च प्राथमिकतामा राखिएको छ।
अहिले तपाईँहरूले ल्याएको विधेयकमा 35 दिनभित्र कर्मचारीहरूलाई खटाइएको ठाउँमा पुग्नै पर्छ भन्ने व्यवस्था गरिएको छ। अहिले केही अपवाद छोडेर त्यहाँ पुगेनन् भने 35 दिनभित्र के गर्नुहुन्छ त?
यो संविधान कार्यान्वयन गर्नु, सङ्घीयता कार्यान्वयन गर्नु कर्मचारीको पनि जिम्मेदारी हो। त्यतिको कुरा पनि अटेरी गरेपछि त आवश्यक कारवाही गरेर कर्मचारीलाई त्यहाँ पठाउने काममा चाहिँ अगाडि बढ्ने काम अहिलेको मन्त्रालयको वर्कआउट भइरहेको छ।
हस्, धन्यवाद। स्थानीय तह र प्रदेशमा कर्मचारीहरू कहिले पुग्छन् भन्ने बारेमा आज गरिएको साझा सवालको यो बहस तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव अनि प्रतिक्रिया दिनका लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ यो बहसलाई हाम्रो सामाजिक सञ्जाल मार्फत पनि जारी राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ हामीलाई बीबीसी साझा सवाल लेखेर फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेत, त्यसैगरी प्राध्यापक यशोदा आचार्य काफ्ले अनि निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।